हेलो हेलो, आमा छोरा के हुँदैछ, के ल्याइँदैछ यस्तो?
तरकारी।
तरकारी के को तरकारी यस्तो यो?
यो कर्कलो।
कर्कलो। अनि मामा नानी के ल्याएको यस्तो?
खसीको हुन्छ।
खसीको मुन्टा, खसीको कि फर्सीको? फर्सीको मुन्टा, त्यता फर्सीको मुन्टा अनि कर्कलो एकैचोटि मिसाएर पकाउने हो।
ठाउँ बनाउँछ।
मिसाएर पकाउने हो त होइन?
यही भन्नु।
सुन्दैन खै, मिसाएर पकाउने हो कि होइन?
हजुर के अरे? ए हो, यहाँ छुट्टै पकाउने।
रोटी नपकाउने?
रोटी पकाउने।
अनि भर रोटी नपकाउने के भनेको?
कसले भन्यो? मिसाएर पकाउने हो भने।
ए।
आउँछ।
अब योसँग रोटी पकाउनु पर्यो।
यहाँ किन त्यहाँ राख्नुपर्छ नि? यतै राखेको।
हुँदैन, यहाँ फोहोर हुन्छ, कहाँ छ अट्छ र? अब भोलि पकाउनु हुन्छ। अब यहाँ बसेर पढ्यो हुन्छ। त्यो छेउमा राखेको हुन्छ, छेउमै एउटा ल्याउने एउटा सकिन्छ होमवर्क, अनि अर्को ल्याउने अर्को सकिन्छ होमवर्क, अनि गर्ने। खोइ त्यहाँ गेडागुडी भिज्यो होला त, माउनु सुन्दिनँ फेरि।
हिजो भन्दा अब अघि हिजो अहिले
अलिकति त्यो केरोहरू नि हाले भए हुन्थ्यो नि, दामी हुन्थ्यो नि।
केलो हालेन मैले।
केरो चाँडो भिज्थ्यो। पहिला त्योलाई भन्दा पहिला ऊ गरेर त
होइन, यो प्लास्टिक
त्यो अलिकति छुट्याएर राख्यो। पखालेर हुन्छ, तल पखालेन भने नि त
पखाल्ने होइन, पछि पखाल्नु।
तलै पखालेर ठुलोमा खल पखाल्न मिल्थ्यो। पानी होला नि, अहिले भर्खर लगायो होइन, बिहान लगायो होइन त्यत्रो बेर।
बिहान लगाएको।
अनि बिहान लगाएर नि कहाँ जान्छ त पानी। यो बुक चाहिँ च्यात्तेरै भएन, च्यात्तेरै भएन। फोल्ड यो किन फोल्ड गरेको छैन बुक बिचो बिचोमा? यो बिचो बिचोमा बुक किन फोल्ड गरे? के रे?
म्यामले इम्पोर्टेन्ट मिटर्नलाई फोन गर्नु भन्नुभएको थियो, त्यही भएर।
इम्पोर्टेन्ट दिएको छ अहिले।
ए इम्पोर्टेन्टलाई।
मिटरमा।
ल ल ल ल, होमवर्क गर।
एकछिन पानी पानी खायो।
आज त हाम्रो सर्प आएको थियो, सर्पो बारीमा, बारीमा अहिले नि बिहान दिउँसो यहाँ मकै बारीमा आइथ्यो नि, हेर्ने हो, यहाँ आइथ्यो अनि गयो।
कहाँनिर दिएको? कता त्यहाँ? मकै भएपछि सर्प आइहाल्छ नि।
ओ यहाँ ऊ त्यो मकैको झाङ छैन यहाँ, हो त्यहाँ मुनि ठ्याक्कै हो।
त्यहाँनिर।
यो फर्सीको बोटको, यो फर्सीको फुलको ठ्याक्कै मुनि थियो। हामी यही कोसीबाट देखेको,
ए,
त्यही मुनि थियो।
टोके पो भेना
हो त्यहीँनिर थियो। अनि गएपछि कता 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 भित्रतिर कता कता गयो गयो,
बारीमै लुक्यो होला फेरि।
गइहाल्छ नि, आउँछ जान्छ नि। गर्मी छ यस्तो, अनि गर्मीमा आउँछ जान्छ नि। अब जनावरहरू सबैजना त्यही त नि, गर्मी भएपछि भित्र माटो तात्छ, जमिन तात्छ, माटो तातेर जमिन तातेपछि हुन्छ अनि बाहिर निक्लिन्छ नि, निक्ल्यो एकछिन शीतलमा बस्छ अनि जान्छ। कुरा त्यसो हो नि त। के कच्चा
हो,
कर्कलो खोइ त गाभा त एउटै पनि छैन क्या, पात मात्रै छ त।
गाभा भन्नु त्यही हो।
ए त्यो भित्रको त्यस्तो बटारेको हुन्छ नि त्यो,
बटारेको नि छ त।
एउटै छैन जस्तो त्यो भएन भने स्वादै आउँदैन।
अब सबै केलाएर
हो त्यसो हो, त्यसो नखोल नि त्यो, खोल्यो भने त मिठो हुन्न नि त्यो त, खोल्ने नै होइन नि, कहाँ हुन्छ त्यो त, खोल्ने नै होइन नि।
किरा हुन्छ कि भन्नुपर्छ। पछि झार्ने होला होइन?
पछि झार्ने, पहिला उ गरेर पछि झार्ने,
पछि लसुनहरू एकछिन नभए सबै लसुनै फस्टे भइसकेको छ त्यस्तो।
टाइम लाग्छ। हाम्रो
यतापट्टि एक मोटा ल्याएको सानोवाला सबै त्यसमा।
यो बेलै भएको थिएन क्या, तिमीले उखानु उखानु भन्ने, खास उखाल्ने बेला भएको थियो। हाम्रो ढिला रोप्यो हो नि त,
यो हुँदैछ भनेपछि त अलिकति भए पनि किनेर पनि
होइन हामीले ढिला रोप्यो हो नि त, अनि हाम्रो खासै बेलै भएको थिएन। तिमीले उखानु उखानु भनेर उखाल्ने।
दुई
ल ल ल,
सबै चाहिँ पानी आइरहेको भएर।
कर्कलहरू त त्यस्तो हुनै हुँदैन नि, धेरै मसिनो गर्नु पर्दैन। अलिकति गेडागुडी हालिसकेको छ होइन, गेडागुडी डाँठ हालिसकेको छ, गेडागुडी नै अनि त्यसपछि भइहाल्छ। अलिअलि त्यहाँ हाल्यो, धेरै मसिनो गर्नु पर्दैन। कस्तो सर सर के कर कर आवाज आएको किन? टिपेक्स किन? टिपेक्स युज नगर्ने भने मैले बरु सट्टा काट्ने अर्को लाइन लेख्ने है। टिपेक्स युज गर्ने, टिपेक्स किन ल्याएको माथि? टिपेक्स चाहिँ युज गर्ने होइन है, यसरी केर्ने होइन, सर्लक्क तान्ने भन्दैछु,
यो कलर गरे।
कलर त्यसो गर्ने होइन नि, सर्लक्क गर्ने, मिलाएर गर्ने, त्यो गर्ने।
म्यामले भने।
त्यो टिपेक्स चाहिँ त्यो एक लाइन मिस्टेक भएको बरु सर्लक्क काट्ने, बानी बिग्रिन्छ, भोलि स्पेलिङ पनि बिर्सिन्छ, ऊ पनि बिर्सिन्छ। भयो ल, अब के चाहियो भने नुन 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 चाहियो, नुन हेला मामुदन चाहियो नुन। यो फर्सीको मुन्टा कति चाहिन्छ टक्क अड्कल। यसलाई त आलु हालेर अलिअलि ग्रेभी बनाउने नि होइन, फर्सीको मुन्टा मात्रै त मिठो हुँदैन नि त। के अरे बाबु, कस्तो तिनवटा तरकारी?
कर्कलो दाल घर दाल भने
दाल कहाँबाट आयो? गेडागुडी चाहिँ कर्कलोमै मिसाएर पकाउनु लाग्यो क्या, दाल होइन, कर्कलोमै गेडागुडी मिसाएर पकाउने।
मैले दाल सुनेको।
बाबुलाई
कर्कलो र गेडागुडी मिक्स, आलु र फर्सीको मुन्टा मिक्स, अनि रोटी पकाउने।
धेरै लाग्छ भन्नुहुन्छ, कहाँ ठिक हो?
त्यसरी मिठो हुन्छ। कर्कलो ठिकै भन्ने हुन्छ। सिजनमा पाउने चिजहरू आफ्नै बारीमा फलेको, त्यहाँ फलेको, त्यहाँ फलेको एक झाङ अझै देखिन्छ होला गाइजहरू।
कस्तो मिठो हुन्छ। फेरि त्यसलाई यता गर्नुहुन्छ।
ल त्यहीँ चाहिँ ल काँक्रो पनि फलिरहेछ, ल कर्कलाबाट काँक्रो पनि फलिरहेको छ ल गाइजहरू। त्यहीँको हो क्या यो चाहिँ है। हस् त, अन्त फर्सीको मुन्टा पनि कति हुन्छ त्यहाँ काट्यो गएर। भोलि बिहान फेरि मेथीको साग छ, सागै साग हुने त, मेथीको साग, उसको साग, के को साग, सागै साग।
सागै साग,
त्यसपछि गुन्द्रुक र
आलु आलु
यहाँ के को लागि मामु जाने भन्छ भन्छ
आलु
आलु यो बोरामा छैन, यहाँ सक्को एक बोरा आलु छ त्यहाँ।
यो मसिनो किन
त्यो मसिनो अब भोट राख्नु चाहिँ एकदम पानीको चटपटी बनाएर राख्नुपर्छ, तपाईँको पेट ठिक हुन्छ नि फेरि।
टाउको पेट ठिक हुन्छ नि त।
त्यो मसिन मजाले मिचेर हाल्नु, त्यो भित्ता भित्ता नराखेर त्यो किराहरू हुन्छ।
के
आलुहरू पनि त्यहाँ कुना कुनामा क्या, यहाँ कुना कुनामा यसरी नराखौँ भने नि किराहरू हुन्छ, ऊ हुन्छ, साङ्लोहरू हुन्छ। गर्मी लाग्यो मौसलीहरू निक्लिन्छ। अब
अहिले त गर्मीमा त
मौसली साङ्ला के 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 निक्लिन्छ नि, भित्ता जोडेर राख्यो, भित्ता भित्ता हिँड्छ हुन्छ।
जोइएछ अहिले
यता पनि जोडिएको छ, त्यो तान्नुपर्छ।
यतापट्टि नि गरिहाल्यो हुन्छ।
के गर्ने
उसलाई
होइन, यतापट्टि गर्ने। अब तिमीले
अनि सबै गरेपछि म रोटी पकाउँछु।
भात कति छ र?
भात जोड्छु, उसलाई ताजै हुन्छ।
अन्त एक रोटी धेरै अलिकति भात जोड,
थोरै छ है त्यो बासी
त्यो बासी तिमीलाई हुन्छ नि, मलाई त म त रोटी नै खाने हो।
साग।
है दिउँसो भात रहेछ, दिउँसो भात भने भात खानुहुन्थ्यो,
अनि थिएन नि त,
भात थिएन, त्यत्रो भात छ त्यहाँ, तरकारी सरकारी थिएन त्यही।
तरकारी सरकारी थिएन।
यो गर, अनि त्यसपछि भात गर, भात जोड, म यतापट्टिमा अनि यो पकाइहाल्छु। के गर्नु गाइज, यस्तै छ गाइज। पकाउने पकाउनु। आलु पाक्दैछ गाइजहरू। आलु पाकिसकेपछि फर्सीको मुन्टा नि त्यहाँ हाल्ने। फर्सीको मुन्टा धेरै लतर धेरै पाकेको मिठो लाग्दैन क्या, मिठो पनि हुँदैन पनि, मलाई चाहिँ मिठो पनि लाग्दैन। त्यही भएर पहिला आलु पाकेपछि अनि सर्लक्क फर्सीको मुन्टा हालिदिने। कर्कलो सिटी लाग्दैछ है गाइजहरू। त्यहाँ भात पनि ठिक्कै हेरेर बसाल, बासी नहुने गरी, बाबुलाई मात्र पुग्ने गरी बसाले नि हुन्छ।
म मात्र भएको छैन र।
रोटी नि खाने, भात नि खाने, बिहानको भात नि छ नि त।
ए अँ, रोटी पकाउनु मात्र कस्तो बिर्सिरा।
रोटी नि खाने, भात नि खाने, बिहानको भात नि छ नि त। त्यही भएर क्या
कस्तो
के भयो रे,
कस्तो बिर्सेछु क्या रोटी पकाउन होइन।
त्यही भएर
चामल के गर्नु
चामल अस्ति भर्खर के लाग्यो होइन भने
सकिसकेको
चामल पनि कति सकिन्छ, अस्ति भर्खर ल्याएको चामल अनि फेरि मिलाउनु जाने बेला भइसक्यो अब फेरि। अब सर भुटेर मसला हाल्ने होइन साथीहरू, यसलाई सुट्ट भुट्यो। अब एकैछिनमा मसला हाल्ने, मसला टक्क हालिसकेपछि अनि त्यसपछि मसला भएपछि मुन्टा हाल्ने, मुन्टा चाहिँ सक्क पाक्लाक पुक्लुक पाक्लाक पुक्लुक पार्ने, अनि रोटीसँग घप्पा घुप्पु घप्पा घुप्पु खाने हो नि त हाम्रो। अब टक्क गाइजहरू यसरी सर्लक्क भइसकेपछि पाक्छ सर्लक्क। यता भात बसालिहालियो होइन गाइजहरू, यता मुन्टा भयो। यहाँ अब यहाँ मामुजी के हो चिल्छ र छैन, नयाँ पिठो भने होइन त।
होइन, हेरेको छैन, सफा छ, सफा छ, ठिकै छ।
अब यो पिठो धेरै नबनाऊ, ठिक्क बनाऊ। त्यत्रो चाहिन्छ र चाहिँदैन होला। भने रोटीको लागि तयारी हुँदैछ। यो त धेरै हुन्छ होला, यो धेरै हुन यत्तिको ठिक हुन्छ। सरी, पानी धेरै भयो क्या,
हाल्नुपर्छ।
गिलो भयो, पानी धेरै भयो, पानी धेरै भयो। थोरै यति मसिन पिरो कि हेर सर्लक्क सँगै त्यो गुजुक आउँदैछ नि।
लाइट अन गऱ्यौँ।
लाइट अन गरेर अहिले अन भएर अन भयो होला, अहिले अफ गरौँ ल,
उज्यालो
होइन त कहिले आफै हुन्छ। आइरहेछ नि, गयो। उज्यालै छ, उज्यालै उज्यालै उयो घाम। अन्त भर्खर त 5 6 त कति बज्न लाग्यो, 5 बज्यो क्या र। गाइजहरू अब हामी रोटी पकाउन सुरु गर्छौँ। यस्तै छ है रोटी पकाउने बाटो साथीहरू, यस्तै छ। टक्क अब रोटी पकाउनलाई सुरु गर्छौँ। नमान्नु होला गाइजहरू, यस्तै छ हाम्रो भाँडो है। के गर्नु, जे छ जस्तो छ जेमा छ त्यसोमा पकाइन्छ खाइन्छ। ओ मामजन मामजन खै मामजन कता हो? मैले चाहिँ बसालिदिइसकेको थिएँ, के हाल्नु?
किन बसाएर अहिले?
5:30 भइसक्यो, ठिकै त हुन्छ नि।
सानो बनाउँछु नि एकछिन, म एउटा दुई माना चामल हाल्छु।
चामल केलाउनुला
के
अब फेरि किन्ने निकाल्नु, बसाले खाली भाँडो निकाल्नु ल, तात्दैको छ सानो बनाएर बसालिसकेको भाँडो किन निकाल्नु। अनि अब एकछिनमा यो पानी घरको हावा निभ्याएर छैन, निखन्न लाग्यो अहिले साँझमा के निखन्न लाग्यो भने
होइन, यो दुध प्याकेट मात्रै
सक्यो।
एन्सर
त्यो हातभरि किन केर्ने बानी सुरु भयो फेरि,
ढुङ्गा होला,
हजुर
हातभरि केर्ने बानी सुरु भयो फेरि।
होइन
फेरि केर्ने बानी चाहिँ नगरौँ है, केर्ने बानी चाहिँ नगरौँ,
ढुङ्गा होला कि
हातभरि केर्ने बानी चाहिँ सुरु नगरौँ।
पोखरा चाहिँ
छ सफा छ भने त्यो मिलमै केलाएर ल्याएँ मैले। अनि त्यो अलिअलि त्यो ढुङ्गा त त्यो दाँतले केलाउने नि होइन,
ढुङ्गा चाहिँ
खाँदै
खाँदाखेरि दाँतले
तितो लाग्छ नि आँखाको।
गरेर केलाउने। अब
के छ र?
सुरु भयो हाम्रो अब रोटी पकाउने कार्यक्रम गाइजहरू। पाक्दैछ, एउटा पाकेर चाहिँ मैले चाखिसकेँ है, यो सेकेन्ड लट भयो, यो दोस्रो हो, पहिलो चाहिँ मैले चाखिसकेँ। पाक्दैछ बिस्तारै बिस्तारै। ठुल्ठुलो भयो क्या, ठिक छ ठिक छ, हुन्छ त्यो पनि हुन्छ, पाकिहाल्छ। त्यो गोलो सानो रोटी भनेको टुक्रा नै खाने भयो त गोलो किन चाहियो?
आउँछ भन्दा नि गोलो सानो चक्का आउँदो रहेछ।
डहरी टुक्रा नै खाने हो, कम्पिटिसनमा लाने होइन, केही गर्ने होइन, हो कि होइन?
हेर्दाखेरि राम्रो, हेर्दाखेरि
पाक्या हुनु पऱ्यो, पाक्या हुनु पऱ्यो, सब हुनु पऱ्यो। त्यो गोलो चेप्टो यताउतिले त्यस्तो हुँदै हुँदैन, पाक्या चाहिँ हुनु पऱ्यो। के हो नि त साना चाहिँ के हुनु पऱ्यो?
हो पाकेको चाहिँ हुनु पऱ्यो, गोलो लाम्चो चेप्टे हुनु पऱ्यो।
त्यही भने पाक्या चाहिँ हुनु पऱ्यो।
गोलो लाम्चो चेप्टे जस्तो भए नि हुन्छ, पाकेको चाहिँ हुनु पऱ्यो।
हो जस्तो भए नि हुन्छ, तर पाक्या चाहिँ हुनु पऱ्यो, मेन कुरा त्यही हो।
खाने टुक्रै
खाने टुक्रै हो होइन।
टुक्रा बनाएर चोपेर
अनि
त्यस्तो भनेर हुन्छ। It's not a proper way.
के यो यस्तो के हो यस्तो यो नुन खोर्सानी रोटीसँग खानालाई?
Spicy अचार हजुर।
ओ हो हो हो, योसँग खानुपर्छ। म चाहिँ यहाँ अब कर्कलो झार्नलाई तयारी गर्दैछु गाइजहरू है।
कोल्डाको अचार बनाइन्छ।
गोलबेडाको छ होइन, अचार हुँदैन नि त, घानी ऊ भयो भने एक दुई दिन पख न, नभए त अचारै बनाइहालिन्थ्यो नि अघि।
गोलो अचार हुँदैन के? खोर्सानी गरेर होला त्यो
हजुर भने कोल्डाको।
हुँदैन, त्यस्तो हुँदैन, असर गर्छ नि।
हुँदैन छ
अब झार्नु पऱ्यो।
यो तोला सन्चो हुँदैछ बिना
खोइ त्यो मेथी अलिकति हाल त,
के भन्नु,
मेथी अलिकति हाल त।
काट्नु हुन्छ नि अरे काठ तलबाट भन्नु छ।
अघि बोरिस लगाउनु
अघि नै यसबाट दुई चुरा, आज दबाई दुई चुरा भयो नि त, त्यही भएर
होइन, त्यतिखेर अघिसम्म खान्थ्यो नि भने। धेरै मेथी हाले पनि हुन्छ, हाल्ने पनि हाल, फेरि मलाई मनपर्ने मान्छेलाई, मलाई त खासै मन पर्दैन। ल यो भयो ल गाइजहरू।
आजकल मन पर्दैन मेथी त, पिरो हुन्छ।
होइन उसमाहरूमा जस्तै गोलभेडाको अचारहरूमा यताउतिमा मनपर्छ मलाई, त्यो गोलभेडा अचार पकाउनेहरूमा यताउतिमा मनपर्छ। अनि यो उसमा चाहिँ खासै मन पर्दैन क्या। बाबु आउँदैछु।
खानालाई रेडी भइसक्यो क्या। सर्लक्क लसुन भयो होइन, मेथी भयो, पाक्दैछ। सर्लक्क झान्ने, झानिसकेपछि के गर्ने?
हाल्ने।
कहाँ हाल्ने? कागती खाने, के कागती हाल्न बाँकी छ।
साह्रो डढाउने होइन,
कागती नै हाल्ने।
हजुर, कहाँ डढाउँछ त्यो लसुन खान स्वाद आउँछ नि।
डढाउने होइन,
कागती पनि हाल्नु।
कागती हाल्नुपर्छ, तितो हुन्छ सुरुमा। सुरुमा कागती हाल्नु तितो हुन्छ। अब यसरी हाल्यो नि त, बुझ्यो नि।
फ्राई जस्तै भयो।
यसरी हालेपछि अनि बल्ल
भयो।
स्वाद आउँछ। त्यो चाहिन्छ कि चाहिँदैन?
होइन।
ल, गर्छ चलाउँछु, हाल्छु। कागती काटेको त
हजुर।
मुला भने कागती काटेर भने भयो भने ल, त्यसरी चाहिँ नफट्काउ न, त्यो फटाइहाल्छ। ल निचार, ल तिम्रो हात निचार, सर निचार, ल सर निचार। अनिखेरि
बिस्तारै गेडा पऱ्यो त्यसले छान्नु छान्नु
के हुन्न, त्यसरी हातले नगर न। हात बेला हात दिइरहँ, ए हात दिइरहँ के अरे, बस यस्तो छिप्पै।
खाने हो कागती। ल
ल कागज पऱ्यो। अब त्यो स्कुजरले निचारे हुँदैछ है। जति भएपछि तयार भयो हाम्रो कर्कलो।
चाउरी परिसकेको आफै त सुकाउनु पर्छ, फ्रेस पनि हुनु पऱ्यो अलिकति।
त्यही त एकछिन फेरि गएर रुच्छ पनि, भात रुच्छ रुच्छ।
रुच्छ पनि त्यही हो, खानेकुरा भन्दा पनि पचेन क्या, यसो बरु बेलुका त्यही गर्नु पऱ्यो, एकछिन यसो डुलाइदिनु पऱ्यो आरामतिर।
डुलाएको त डुला छ नि अब।
होइन, आरामतिर यसो डुलाइदिनु पऱ्यो। अनि खाना यताउति मिल्छ, हावापानी मिल्छ। अनि त्यही भएर 9 बजीसम्म पढायो कि 9 बजीसम्म बरु पढायो भन्नु पर्यो।
हो त्यसो हुन्छ, त्यसो हुन्छ। के गर्ने भन्यो भने यता हालेर भन्यो भने त्यसो हुन्छ।
बिहान हुन्छ सानो
ल खोर्सानी चाहिँ खाउँ खाउँ बनाए।
नुन चाहिँ अलिकति थोरै नुन होइन, यो होइन हालिसकेको छ नुन, अहिले नहाल्नुपर्छ भने
नुनले लास्ट हाल्ने उसो न घडा
नुन चाहिँ छैन।
नुनले छैन जस्तो। पहिला त पिन न थाहा हुन्छ। पिन
ओहो
कागती एउटा भएछ दामी हुन्छ, कागती एउटा मात्रै भयो।
नुन चाहिँ किन नुन अलिक चर्को भयो भने ठिक हुन्छ।
तर कहाँ डुलेर यस काममा चराएर खान पर्ने रोटी सेलाइसक्यो। आँगनतिर डुलेर कति डुल्या त, कति डुल्या, कति डुल्या आँगनतिर। खै बाबु अझै
बाबु आउँदैछ।
कति बेर लाग्यो, कति बेर लाग्यो, कति बेर लाग्यो, कति बेर डुल्या डुलाइ डुल्या डुलाइ डुल्या डुलाइ डुल्या डुलाइ डुल्या डुलाइ डुल्या डुलाइ। आँगनतिर बाहिर बाटोतिर गएर यस्तो खुट्टा सुट्टा धुनुपर्छ कि पर्दैन? बाटोतिर डुल्न गएन
त्यही होला।
त्यो तिमी आफू खुट्टा बाहिर निकाल्छ थाहा हुँदैन, छुने नछुने के हो यो खुर्सानी पकाएर खाने कि टोक्ने खुर्सानी?
पकाउनेवाला हो।
पकाउनु बेला त यत्रो यत्रो ठुल्ठुलो हुन्थ्यो त।
यो पानी सानो छ अरे।
ल खाउँ ल गाइजहरू, आजको चाहिँ हाम्रो अब यस्तै छ, रोटी तरकारी कर्कलो फर्सीको मुन्टा यस्तै यस्तै छ।
सानो पनि पहिला रोटी खाने होला होइन,
हजुर।
ल जे जे खाइने हुन्छ हालौँ हालौँ, जे जे खाइने हुन्छ हालौँ हालौँ। बसौँ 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 बसौँ। के गरे भने सानो थियो सर्लक्क साह्रो न, के गरे त्यो प्याटर्न टुटु ए अलिकति
सरी।
उसले कहाँ जान्छ
कुनै नभए त्यो त ठुलो भइसक्यो, अलिअलि त गर्नु पऱ्यो नि भने। हो त्यसो अलिकति गर्ने सर्लक्क सारे
यता सारेँ मैले।
प्या प्या पुगेर साँझमा पुगिहाल्छ नि, त्यतिकै बस न भइहाल्छ नि।
मजाले धोयो हात।
मजाले धोयो त्यो टेबल र कुर्सीमा टेक्यो, यता उता गर्दाखेरि जस्ता तस्तै भयो होइन। के अरे
तिनीहरूलाई एक एउटा एक एउटा।
एकपल्ट हामी दिउँसो हात हामी आधी खानु
ल ल कर्कलो हो कर्कलो। रोटी ल्याउ न, रोटी ल्याउ त्यहीँ चोपेर।
खै त अरू भेट्दा कालो कालो हुन्छ।
कस्तो कालो कालो रोटी त्यस्तो त हो नि भने रोटी कहिले डढाइ हुन्छ कहिले कस्तो हुन्छ।
कालो कालो अलिअलि।
ल फेरि केही भन्नु न, यत्तिकै ल यत्तिकै नि होइन भने बाबुलाई भने रोटी मुखमा कप्प हाल्ने, खै यतै हेर्ने भने एकछिन।
के भयो?
ल ल खाने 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 खाने। ल अब गाइजहरू रोटी भने तातो तातो खानुपर्छ, सेलाएपछि मिठो हुन्न। आजको अब सबै सुरुमै देखिहाल्नुभयो, अब खानाको मात्रै बाँकी हो हाम्रो चाहिँ। ल त है त गाइजहरू, यस्तै पानी छ त्यहाँ बोटलमा छ। ल गाइजहरू मजाले अब हामीले खाना सुरु गऱ्यौँ। हस्त नमस्ते, बाई बाई।